सबै आत्मीयजनहरूलाई फेरि पनि स्वागत छ तपाई हाम्रै यस युट्युब च्यानलमा। पत्रीजीले लेख्नुभएको पुस्तक अमृत बिन्दुको अडियोको तेस्रो श्रृङ्खलामा आज हामी हाम्रो शरीरको निर्माण कसले र कसरी गर्छ पत्रीजीको दृष्टिकोण अनुसार बुझ्नेछौँ। साथसाथै हाम्रो स्वास्थ्य हाम्रै हातमा रहेको कुराबारे पनि जान्नेछौँ। हाम्रो स्वास्थ्य हाम्रै हातमा। पत्रीजी भन्नुहुन्छ, शारीरिक स्वास्थ्य हाम्रो भौतिक जीवनको मूल आधार हो। जब हामी भौतिक शरीरलाई लिएर नै यस जगतमा आएका छौँ भने यसको राम्ररी हेरविचार नगरिकन जीवनमा केही पनि आर्जित गर्न सम्भव छैन। त्यसैले यथाशक्ति यसलाई स्वस्थ र निरोग राख्नको लागि हामीले प्रयासरत रहनु पर्दछ। तर हाम्रो चारैतिर हेर्दा हामीले देख्न सक्छौँ कि स्वास्थ्य आज धेरै पर हुँदै गएको छ। प्रत्येक व्यक्ति कुनै न कुनै रोगले ग्रस्त भएर त्रस्त जीवन बाँचिरहेको छ। समयभन्दा अगावै व्यक्तिहरू बुढेसकालको शिकार भइरहेका छन्। पत्रीजी सोध्नुहुन्छ, जीवनको यस क्षीणता र हीनताको कारण के हो त? हामी प्राय सुन्ने गर्छौँ कि वर्षौं पहिला मनुष्यको औसत आयु 100 वर्ष मानिने गरिन्थ्यो, तर आज व्यक्तिहरूको मृत्यु हुने कुनै उमेर नै छैन। विज्ञानले यति धेरै प्रगति गरिसकेपछि पनि हामी के कारणले गर्दा दीर्घायु प्राप्त गर्न सकिरहेका छैनौँ त? पत्रीजी भन्नुहुन्छ, यसका लागि हामीले शरीर के हो, यो कसरी बनेको छ, त्यसको हेरविचार, हाम्रो जीवनशैली इत्यादि कस्तो हुनुपर्छ र शरीर धारण गर्ने हाम्रो उद्देश्य के हो भन्ने बारे बुझ्नु पर्दछ। यदि हामीले यो सबै बुझ्न सक्यौँ भने सायद दीर्घायु भएर मोक्ष पनि प्राप्त गर्न सक्नेछौँ। थोरै अज्ञान, आलस्य र अहंकारको कारण हामी यस बहुमूल्य शरीरप्रति लापरवाह भएर स्वास्थ्य गुमाउँदै रोगहरूसँग जुझेर कष्टमय जीवन व्यतीत गरिरहेका छौँ। त्यसैले आउनुस् पहिला भौतिक शरीर के हो यसबारे बुझौँ। उहाँ भन्नुहुन्छ, भौतिक शरीरको संरचनाबारे थाहा नपाइकन शारीरिक स्वास्थ्यको कुरा गर्न निरर्थक हुनेछ। अधिकांश व्यक्तिहरू मान्दछन् कि यो शरीर अनेकौं अणु परमाणुको संयोजन मात्र हो, यो भन्दा धेरै अरू केही होइन। पत्रीजी भन्नुहुन्छ, तर यस्तो सोचेमा भयंकर भूल हुनेछ। वस्तुतः यस शरीरको रचनाका पछाडि अणु परमाणुको संयोजनका साथै थुप्रै अदृश्य शक्तिहरूको परिश्रम पनि रहेको हुन्छ। हामी सबैलाई थाहा छ, प्रत्येक कार्यको पछाडि केही कारण अवश्य हुन्छ। यदि कारण छैन भने कार्य हुनै सक्दैन। यो एउटा सामान्य कुरा हो। उहाँ उदाहरण दिँदै भन्नुहुन्छ, यदि एउटा घर बनाउनु छ भने त्यो बनाउनमा विभिन्न शक्तिहरू लाग्दछन्, अन्यथा निर्माण सम्भव हुँदैन। जस्तै कसैको चाहना घर बनाउने होला, कसैले यसको योजना बनाएको होला, कसैले मेहनत गरेको होला, पैसा खर्च भएको होला अनि बल्ल घर तयार भएको होला। यसरी घर बनाउन इच्छा पनि चाहिन्छ, कुशलता पनि चाहिन्छ, धन पनि चाहिन्छ र परिश्रम पनि चाहिन्छ, अनि मात्रै निर्माण हुन सक्छ। अर्को शब्दमा भन्नुपर्दा एउटा घर बनाउनको लागि सिभिल इन्जिनियरको ज्ञान, कालीगढ, मजदुरको परिश्रम, भवन मालिकको इच्छा र धन सबैको आवश्यकता पर्दछ। यसरी नै हाम्रो जीवन पनि छ। यो पनि एउटा घर जस्तै हो। यसको संरचनाको निर्माणमा पनि थुप्रै शक्तिहरूले काम गर्दछन्। त्यसपछि आफ्नो इच्छा शक्तिले आत्मा यस शरीर रूपी घरमा प्रवेश गर्दछ। जब एउटा जीवात्मा जीवन धारण गर्न चाहन्छ तब एउटा भ्रूणको विकास हुन्छ। भ्रूणको विकासको पछाडि असंख्य जीवनी शक्तिहरूले काम गर्दछन्। हजारौं अदृश्य जीवात्मा भ्रूण कार्यको विकासमा जोडिन्छन्। अनेकौं भौतिक तत्त्वको संयोगद्वारा बेग्ला बेग्लै अवयवहरू निर्मित हुन्छन् अनि बल्ल गएर एउटा सुन्दर मानव शरीरको रचना हुन्छ। यस रचनाको प्रेरणा हामीलाई ती आत्माहरूद्वारा प्राप्त हुन्छ जो हामीभन्दा धेरै माथि अन्य लोकहरूमा विद्यमान छन्। तिनीहरूले नै भ्रूणलाई जन्म लिनको लागि प्रेरित गर्दछन् र त्यसमा फेरि आत्माको रूपमा प्रवेश गरेर त्यसलाई प्राणयुक्त बनाउँछन्। यस भौतिक जगतमा नियमित रूपले यसरी नै आत्माहरू अवतरित भइरहन्छन् र सृष्टि चलिरहन्छ। यदि शरीरमा आत्मा प्रवेश भएन भने त्यस शरीरलाई निष्प्राण सम्झेर विसर्जित गरिदिने गरिन्छ। शरीरको संरचनाको उपरान्त त्यसमा आत्माको प्रवेश यसरी नै हुन्छ जसरी हाम्रो मन्दिरमा पहिला मूर्तिहरूलाई स्थापित गरेर पछि तिनमा प्राण प्रतिष्ठा गर्ने गरिन्छ। जसरी प्राण प्रतिष्ठा उपरान्त मात्रै हामी मूर्ति पूजा आरम्भ गर्छौं, त्यसरी नै शरीरमा आत्माको प्रवेश भएपछि मात्रै उसको आफ्नो जीवन आरम्भ हुन्छ। ऊ स्वयं श्वास लिन थाल्दछ। यो श्वसन प्रक्रिया नै उसको जीवनको आधार हो। श्वास नै उसको जीवन हो। यदि अणु परमाणुले मात्रै शरीरको निर्माण भएको भए स्त्रीको अण्डाणु तथा पुरुषको शुक्राणु सम्मिलित हुनाले नै जीवनको निर्माण हुन्थ्यो होला, तर त्यस्तो हुँदैन, किनकि यसरी शरीरको निर्माण त हुन्छ तर जीवनको हुँदैन। त्यस शरीरमा आत्माको प्रवेश भन्दा पहिला जीवनको सुरुवात त सम्भव नै छैन। पत्रीजी भन्नुहुन्छ, शरीर निर्माण ब्रह्माण्डको कार्यको एउटा अंश हो। ब्रह्माण्डको रचनामा असंख्य सूक्ष्म शक्तिहरू रचनाकार जस्तै काम गर्दछन्। केवल मनुष्य शरीर मात्रै नभएर पशु पंक्षी बोट बिरुवाहरूको उद्भव र विकासका लागि पनि यी शक्तिहरूले संयुक्त रूपले काम गर्नुपर्दछ। यी सूक्ष्म शक्तिलाई नाङ्गा आँखाले देख्न सकिँदैन। दिव्य चक्षु प्राप्त भएको व्यक्तिले मात्रै प्राकृतिक र पारेन्द्रिय शक्तिहरूलाई देख्न सक्दछन्। जब एउटा सिनेमा निर्माण गरिन्छ, हामी पर्दामा केवल नायक नायिका, खलनायक तथा अन्य केही पात्रहरूले अभिनय गरेको देख्दछौँ, तर पर्दाको पछाडि यस निर्माण कार्यमा निर्माता, निर्देशक, कलाकार, छायाकार, सम्पादक, कोरियोग्राफर आदिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, जुन देखा पर्दैन। यसरी नै भौतिक शरीरको निर्माण र स्याहार सुसारको लागि मातापिताका अतिरिक्त थुप्रै प्राकृतिक जीवनी शक्ति र अर्श आत्मा अर्थात् ऋषि आत्माहरूले काम गर्दछन्, तर तिनीहरू हामीलाई देखा पर्दैनन्। शरीरको रचना गरिसकेपछि त्यसको विकास र पोषणको लागि पनि थुप्रै वस्तुहरूको आवश्यकता पर्दछ। जसरी एउटा कारखानामा केही कुरा उत्पादन गर्नको लागि मसिन, निपुण कर्मचारी, साथै कच्चा पदार्थ इत्यादिको लगातार आवश्यकता पर्दछ, त्यसरी नै शरीरलाई पनि जीवित बनाइराख्नको लागि निरन्तर भोजनको आवश्यकता पर्दछ, जुन हामी उसलाई मुखमार्गद्वारा दिइरहन्छौँ। जसरी कारखानामा काम गर्ने कामदार कर्मचारीहरूभन्दा माथि सुपरभाइजर, म्यानेजर, मार्केटिङ र प्रशासनिक अधिकारी हुन्छन्, त्यसरी नै शरीर रूपी कारखानामा काम गर्ने पनि प्रोटिन, वसा, कार्बोहाइड्रेट, खनिज तथा भिटामिन रूपी कामदारको आवश्यकता पर्छ, जसले उसलाई ऊर्जावान र क्रियाशील बनाइराख्छ। पत्रीजी भन्नुहुन्छ, हामी सबै आत्मा हौँ। हामी सबैले यो कुरा बुझ्न अत्यन्त जरुरी छ कि हामी सबै आत्मा रूप हौँ। यदि हामीले शरीरलाई नै सत्य सम्झेर बस्यौँ भने ठूलो भूल गर्नेछौँ। हामी यस शरीर रूपी घरमा निवास अवश्य गर्छौँ, तर हामी शरीर होइनौँ, हामी त आत्मा हौँ। भगवद् गीतामा अर्जुन कृष्णलाई तपाईँ को हुनुहुन्छ भनेर सोध्नुहुन्छ। यस प्रश्नको जवाफमा कृष्णले म देवकी अथवा यशोदाको छोरा हुँ भनेर भन्नुहुन्न, अपितु उहाँ भन्नुहुन्छ, अहम आत्मा गुडाकेश सर्वभूताशय स्थिता अहम आदिश्च मध्यम च भूतानामन्त एव च। अर्थात् हे अर्जुन, म सबै भूत अर्थात् प्राणीहरूको हृदयमा स्थित आत्मा हुँ। यस कुरालाई अझ स्पष्ट पार्न पत्रीजी महात्मा बुद्धको उदाहरण दिँदै भन्नुहुन्छ, महात्मा बुद्धका बुवा राजा शुद्धोधनले उहाँलाई बाल्यावस्थामा कहिले पनि महलभन्दा बाहिर गएर जीवनको वास्तविकतालाई चिन्ने अवसर प्रदान गर्नु भएन। एकपल्ट जब उहाँ एक्कासी नगर भ्रमणको लागि निस्किनुभयो, उहाँले पहिलो पटक एउटा रोगी, एउटा वृद्ध र एउटा मृत व्यक्तिलाई देख्नुभयो। अनि उहाँले आफ्नो सारथीलाई सोध्नुभयो, के सबैसित यस्तो हुन्छ? के मसित पनि यस्तै हुनेछ? उहाँको सारथीले जवाब दिँदै भन्यो, हो, सबैको मृत्यु हुन्छ, यो सबैसित हुन्छ। गौतम महल फर्केर आउनुभयो र मनुष्यलाई दुःखबाट बचाउनको लागि बाटो खोज्न थाल्नुभयो। त्यसका लागि उहाँले महल त्याग गरेर वन जानुभयो। उहाँलाई सही बाटो देखाउने कुनै गुरु भेट्नु भएन। उहाँले साधनाको बलले स्वयं आफ्नो लागि निर्वाणको बाटो खोज्नुभयो। पत्रीजी भन्नुहुन्छ, र त्यो अद्भुत बाटो थियो आनापान सती ध्यानको बाटो। तेस्रो आँखा खुलेपछि उहाँले स्वयं बोध गर्नुभयो कि म यो शरीर होइन, अपितु आत्मा हुँ। यस जन्मभन्दा पहिला पनि म थिएँ र मृत्युपछि पनि म रहनेछु। यस अन्तरालमा पनि यहीँ हुनेछु। मैले अहिले यस शरीरलाई प्राप्त गरेको छु। यस शरीरमा म प्राण स्वरूप विद्यमान छु। यसरी उहाँलाई जागृति भयो र सबै दुःख दूर भयो। उहाँले त्यो बाटो खोज्नुभयो जसबाट सबै दुःख दूर हुन्छन् र मुक्ति प्राप्त हुन्छ। पत्रीजी अगाडि भन्नुहुन्छ, व्यक्ति आफ्नो रोग र दुःखको लागि स्वयं जिम्मेदार हुन्छ।
गौतम बुद्धले मानवतालाई आत्मज्ञान र कर्म सिद्धान्तको पाठ पढाउनुभयो, जसअनुसार प्रत्येक व्यक्ति आफ्नो दुःख तथा त्यसको निवारणको लागि स्वयं जिम्मेदार छ भन्ने कुरा बुझाउनुभयो। उहाँले भन्नुभयो, अपदीपो भव, अर्थात् आफ्नो प्रकाश आफै बन। यही कुरा भगवद्गीतामा कृष्णले पनि यसरी भन्नुभएको छ, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। अर्थात् मनुष्यले आफ्नो उद्धार स्वयं गर्नुपर्दछ। हामी आफै आफ्नो शत्रु अथवा बन्धु हौं, अरू कोही हाम्रो शत्रु या मित्र हुँदैन। पत्रीजी अगाडि भन्नुहुन्छ, यसरी नै हामीले आफ्नो स्वास्थ्यको हेरविचार पनि आफै गर्नुपर्दछ। रोगहरूबाट आफै मुक्ति पाउनुपर्दछ। आचार विचारमा अशुद्धि भएको कारणले नै हामीलाई रोग लाग्दछ। तर यदि हामी सत्प्रयासद्वारा आफूलाई रोगबाट बचाउँछौँ भने निश्चय पनि स्वस्थ रहन सक्छौँ। आध्यात्मिक ज्ञानद्वारा हामी आफूलाई सशक्त र ऊर्जावान बनाउन सक्छौँ। तर कसरी? उहाँ उपाय बताउँदै भन्नुहुन्छ, सबैभन्दा पहिला हामीले यो कुरा याद राख्नु पर्दछ कि हामी शरीर मात्र होइनौँ, आत्मा हौँ। आत्मासित अनन्त शक्ति छ। शरीरमा पनि अनन्त शक्ति छ, किनकि आत्माले नै उसलाई बनाएको हो। यदि शरीरको राम्रो हेरविचार गरियो भने दीर्घकालसम्म हामी सजिलै जीवित रहन सक्छौँ। यहाँ सही हेरविचारको अर्थ के हो त? हामीले शरीरलाई पर्याप्त शुद्ध वायु, पानी तथा सन्तुलित आहार दिनुपर्छ। अर्को शब्दमा भन्नुपर्दा शरीरलाई यथेष्ट प्राण शक्ति दिनुपर्छ। प्रत्येक दिन 1-2 घण्टाको लागि श्वासानुप्रेक्षा अर्थात् ध्यान गर्नुपर्दछ। श्वासमाथि ध्यान केन्द्रित गर्नाले हाम्रो मन विचार शून्य हुन्छ र ब्रह्म ऊर्जा शरीरभित्र प्रवेश गर्न थाल्दछ। यसै ऊर्जाले शरीर सञ्चालित हुन्छ। हामीले यसलाई निरन्तर प्राप्त गरिरहनु पर्दछ। स्वस्थ रहन हामीले यसलाई निरन्तर प्राप्त गरिरहनु पर्दछ र ध्यान गर्ने मुख्य उद्देश्य पनि यही हो, जसले गर्दा यो ऊर्जा हामीलाई 24 घण्टा प्राप्त भइरहोस्। उहाँ उदाहरण दिँदै भन्नुहुन्छ, मुम्मी डिवरम बाल योगी चिरकालसम्म यसै ऊर्जाको बलमा मात्र जीवित हुनुहुन्थ्यो। हिमालयमा अझै पनि थुप्रै योगीहरूले यसै ऊर्जाको बलमा आहार नखाइकन आफूलाई जीवित राखेका छन्। शरीरलाई स्वस्थ बनाइराख्नका लागि सबैभन्दा पहिला वायुको आवश्यकता पर्दछ। त्यसपछि अर्को महत्त्वपूर्ण तत्त्व जल हो। हाम्रो शरीरको रचनामा 80% जल नै भएको हुनाले जलको पर्याप्त सेवन गर्नु पर्दछ। योगीहरू आफूसित सधैँ जलले भरिएको एउटा कमण्डलु राख्ने गर्दछन्। वायु र जल दुईटा प्राथमिक आवश्यकता हुन्। योगीहरू भोजनलाई प्रसादको रूपमा कहिलेकाहीँ मात्र लिने गर्दछन्। तर यसो भन्दैमा सबैले संसारका विभिन्न स्वादिला भोजन निषिद्ध गर्नु हुँदैन। निश्चय पनि सुस्वादु फलहरूको सेवन मनकारी हुन्छ नै। शुद्ध सन्तुलित स्वच्छ भोजनले हाम्रो शरीरलाई शक्ति प्रदान गर्दछ। तर भोजन हाम्रो शरीरको तेस्रो आवश्यकता हो भन्ने कुराको हामीलाई सम्झना हुनुपर्छ। यी आवश्यकताका अतिरिक्त हामी आत्मा हौँ भन्ने कुरा पनि सधैँ याद राख्नुपर्छ। यदि यसलाई बिर्सिदियौँ भने हामीले आत्मशक्ति प्राप्त गर्न सक्दैनौँ। प्राणशक्ति भन्दा पनि आत्मशक्ति धेरै आवश्यक हुन्छ। यदि हामीले म आत्मा हुँ भन्ने कुरा सम्झिराख्यौँ भने यस शरीरलाई आत्मशक्ति प्राप्त भइरहन्छ, यसको क्षय हुँदैन। यसलाई निरन्तर प्राप्त गरिरहनको लागि प्रत्येक व्यक्तिले आफ्नो उमेर अनुसार पर्याप्त समयको लागि आनापानसती ध्यान गर्नुपर्दछ। शुद्ध वायु, पर्याप्त जल, शुद्ध सात्विक आहारका साथै ध्यानद्वारा विश्व ऊर्जा हामीलाई प्राप्त भइरह्यो भने हाम्रो शरीर निश्चय पनि बलियो रहनेछ। पत्रीजी भन्नुहुन्छ, तामसिक र मांसयुक्त भोजनको परित्याग गरौँ। कुनै पनि प्राणीको मासु यस शरीरको लागि कदापि उपयोगी हुन सक्दैन। मानव शरीरद्वारा उपभोग गर्नको लागि वनस्पति, फल, तरकारी यस संसारमा भरिपूर्ण छन्। मांसाहार गरेर आफ्नो शरीरलाई रोगी बनाएर असमय कालको ग्रास नबनाऊ। मांसाहार मानव जीवनको लागि बनेकै होइन। यदि यसो हुन्थ्यो भने भोजनको लागि सबैजनाले एकअर्कालाई मारिदिने थिए, अनि त यो विश्व नर्क जस्तै हुन्थ्यो होला। मानव शरीरको लागि शाकाहार नै उपयुक्त भोजन हो। खाना पकाइसकेपछि आफ्नो भोक अनुसार त्यसलाई तुरन्तै खानुपर्छ।
भोकभन्दा अलि थोरै मात्रामा खानुपर्छ। यदि हामी मनको तृप्तिको लागि भोजन खान्छौँ भने हाम्रो ध्यान जतिखेर पनि भोजनमा लागिरहन्छ। स्वयं श्रीकृष्णले मनुष्यलाई युक्ताहार लिने सल्लाह दिनुभएको छ। युक्ताहार अर्थात् सन्तुलित सात्विक भोजन, त्यो पनि सीमित मात्रामा लिनुपर्दछ। यसका अतिरिक्त विहार अर्थात् मनोरञ्जन, सम्भोग या घुमफिर पनि गर्नुपर्दछ, तर स्वास्थ्यमा प्रतिकूल प्रभाव नपार्ने गरेर सीमित मात्रामा मात्र। हाम्रो शरीरको लागि निद्रा पनि आवश्यक हुन्छ, तर त्यो पनि यति मात्रै आवश्यक हुन्छ कि हामी आलसी नहौँ। संसारमा मदिरा, चुरोट जस्ता थुप्रै प्रलोभनहरू पनि छन् जसले सुरुमा हामीलाई आकर्षित गर्छन् र पछि हाम्रो स्वास्थ्यलाई नष्ट पारिदिन्छन्। पत्रीजी भन्नुहुन्छ, चाख्न मन लागेको छ भने एकपल्ट चाख्नुहोस्, तर यसको बानी पार्नु हुँदैन। यी वस्तुहरू स्वास्थ्यका लागि उपयोगी हुँदैनन्। ती प्राकृतिक शक्तिहरू जसले हाम्रो शरीरको प्रबन्धन गर्छन्, उनले यी कुराहरूलाई मन पराउँदैनन्। त्यसैले प्रकृतिले हामीलाई दिएको कुरा मात्रै खाने गर्नुहोस्। भोजन पकाइसकेपछि त्यसको सेवन चाँडै नै गरिहाल्नु पर्दछ। त्यसलाई राखेर त्यसको उपयोगिता नष्ट गर्नु हुँदैन। त्यसै कारण जति खाना आवश्यक छ त्यति मात्रै पकाउने बानी गर्नुहोस्। स्वास्थ्यका मूलभूत सिद्धान्तहरूमा आवश्यक मात्रामा ताजा सात्विक भोजन, शाकाहार र फलाहारको सेवन गर्नु र मांसाहार र मदिराको सर्वथा परित्याग गर्नु हो। यसै उहाँ व्यायामको महत्त्वबारे बताउँदै भन्नुहुन्छ, शारीरिक स्वास्थ्यको लागि व्यायाम पनि नितान्त आवश्यक हुन्छ। यसका लागि आफ्नो काम आफै गर्ने गरौँ। सकिन्छ भने नाङ्गो खुट्टा पैदल हिँड्ने बानी गर्नुहोस्। हाम्रो खुट्टाको माध्यमबाट धरतीबाट पनि शरीरलाई धेरै ऊर्जा प्राप्त हुन्छ। नुहाउनको लागि यदि नदी, तलाउ, पौडी, पोखरी आदिको सुविधा छ भने अवश्य पनि त्यसको लाभ उठाउनुहोस्। पत्रीजी भन्नुहुन्छ, यदि शरीर पानीमा केही समयसम्म रहिरह्यो भने यसले स्वास्थ्यलाई निकै फाइदा पुर्याउँछ। यद्भावं तद्भवति। हामी जस्तो सोच्दछौँ त्यस्तै हुन्छ। यदि हामी 60 वर्षको उमेरमा बुढो भइसकियो भनेर सोच्दछौँ भने हामी साँच्चीकै बुढो हुन थाल्छौँ। होइन भने 30 वर्षको उमेरमा क्रियाशील भए जस्तै यस उमेरमा पनि त्यसरी नै क्रियाशील हुन सक्छौँ। यस्ता कुराहरू धेरै सोचेर हामी कृत्रिम वृद्धावस्थामा प्रवेश गर्छौँ र हामी मृत्युलाई पनि आफै आफूतिर तान्दछौँ। हाम्रो सोचको हाम्रो जीवनमा ठूलो प्रभाव पर्छ। त्यसैले आफ्नो सोच सधैँ सकारात्मक राख्नुहोस्। यदि हामीले कहिल्यै बुढो हुँदैन, कहिल्यै मर्ने छैनौँ भन्ने सोच्यौँ भने वर्षौंसम्म जीवित रहन सक्छौँ। त्यसैले शाकाहारी, फलाहारी र श्वासानुप्रेक्षी बनौँ र सन्तुलित भोजन तथा विश्व ऊर्जाको निरन्तर प्रवाहद्वारा आत्मज्ञान प्राप्त गरौँ। जहाँसम्म आध्यात्मिक विज्ञानको पहुँच छ त्यहीँसम्म स्वास्थ्य विज्ञानको पहुँच पनि छ। स्वास्थ्य नै वास्तविक धन हो। कार, घर, बंगला तथा अन्य भौतिक सुविधाको साधनले हामीलाई क्षणिक सुख त दिन सक्छन्, तर वास्तविक सुख दिन सक्दैनन्। हामीहरू घरमा त बस्छौँ, तर हामी घर होइनौँ। कारमा यात्रा गर्छौँ, तर हामी कार होइनौँ। यसरी नै हामी यस शरीर रूपी घरमा बस्छौँ, तर हामी यो शरीर होइनौँ। तापनि यस शरीरलाई स्वस्थ राख्ने हाम्रो कर्तव्य हो र यो हाम्रो आफ्नै हातमा छ। शारीरिक कष्टको उपचारका लागि हामीलाई चिकित्सक कहाँ जानुपर्छ, तर उनीहरूले शरीरको उपचार मात्रै गर्न सक्छन्, हाम्रो उपचार गर्न सक्दैनन्। चिकित्सक अणु, परमाणु, प्रोटिन, वसाबारे त जान्दछन्, तर आत्मा र नाडीशास्त्रको बारेमा जान्दैनन्। उनीहरू प्राकृतिक शक्तिलाई मान्दैनन्, त्यसैले हाम्रो पूर्ण इलाज गर्न सक्दैनन्। हामीलाई त आत्मज्ञानको औषधि लिनुपर्छ, जसले गर्दा हामी सधैँ स्वस्थ भइरहन सकौँ। हामीले ध्यानी र योगी बन्नु छ, जसले गर्दा सैकडौँ वर्षसम्म जीवित रहन सकौँ र इच्छा मृत्यु प्राप्त गर्न सकौँ। ज्ञानद्वारा मात्र हामी दीर्घायु हुन सक्छौँ। ध्यानद्वारा ऊर्जावान जीवन व्यतीत गरेर इच्छा मृत्युको अधिकारी बन्न सक्छौँ। अब यो ध्यानद्वारा स्वास्थ्य कसरी प्राप्त गर्न सकिन्छ त? यस विषयमा पत्रीजी भन्नुहुन्छ, स्वास्थ्यको आरम्भ नै ध्यानबाट हुन्छ। त्यसैले अब हामीले ध्यान मार्गको विशेष स्थितिहरूसित परिचित हुनु जरुरी छ। यी स्थितिहरू निम्नानुसार रहेका छन्। श्वासमाथि ध्यान दिनु, चित्तवृत्तिको निरोध अर्थात् मनलाई विचार शून्य पार्नु, विश्वमय प्राण शक्ति या ब्रह्ममय ऊर्जालाई आफूभित्र लिनु र दिव्य चक्षुको ज्ञान हुनु। जब हामी ध्यान गर्छौँ, हाम्रो चित्त विचार शून्य हुन्छ र त्यस स्थितिमा विश्व ऊर्जा हाम्रो शरीरभित्र प्रवेश गर्दछ।
यसका लागि चित्तवृत्ति अर्थात् विचारमा अंकुश लगाउनुपर्छ। यो विश्व ऊर्जा या प्राण शक्तिले नै हामीलाई आत्मज्ञान दिन्छ। पत्रीजी आफ्नै उदाहरण दिँदै भन्नुहुन्छ, म स्वयं अल्पाहार लिन्छु, तर दिनभरिमा असंख्य व्यक्तिहरूलाई भेट्ने र कुराकानी गर्ने गर्दछु। म यो सबै कसरी गर्न सक्छु होला त? अवश्य पनि आत्मज्ञानको बलले गर्दा नै म यो सबै गर्न सक्छु। तर यो कुरा अनुभवद्वारा मात्रै बुझ्न सकिन्छ। त्यसैले म सबैसित ध्यान गर्न अनुरोध गर्दछु। त्यसपछि कुनै चिकित्सक कहाँ जानुपर्ने र कुनै औषधिको सेवन गरिरहनुपर्ने आवश्यकता पर्ने छैन। यस संसारमा हामी जहिलेसम्म रहन चाहन्छौँ रहन सक्छौँ। हाम्रो इच्छा भयो भने मात्रै हामी मृत्यु प्राप्त गर्नेछौँ। हामी सबै आत्मा हौँ जो यस शरीरमा निवास मात्र गर्छ। शरीरको ऊर्जा आत्माको ऊर्जामाथि निर्भर हुन्छ र आत्माको ऊर्जा त असीम र अनन्त छ। हामीले पूर्वजन्ममा कुनै पाप कर्म गरेका छौँ भने यस जन्ममा हाम्रो नाडीमण्डल रोगहरूबाट ग्रस्त हुन्छ। ती पूर्वका कर्म नै यस जन्ममा हाम्रो अस्वस्थताको कारण बन्दछन्। जति धेरै दुष्कर्म त्यति नै ठुला रोगहरू, ठुला पाप ठुला रोग, साना पाप साधारण रोगहरू लिएर आउँछन्। पत्रीजी भन्नुहुन्छ, ज्ञानको अग्निमा हाम्रा दुष्कर्महरू जल्न पुग्छन्। यदि स्वस्थ रहन चाहनुहुन्छ भने कुनै दुष्कर्म नगर्नुहोस्। ब्याक्टेरिया भाइरसको कारणले रोगहरू आउँदैनन्, यी हाम्रा पापको कारणले आउँछन्। अब प्रश्न यो उठ्छ कि रोगबाट कसरी छुटकारा पाउने त? उहाँ भन्नुहुन्छ, यसका लागि हामीले सत्कर्म गर्नुपर्दछ, सबैका प्रति सद्व्यवहार गर्नुपर्छ। यसो गर्नाले हाम्रा पूर्व दुष्कर्महरू समाप्त हुन्छन् र हामी रोगमुक्त हुन सक्छौँ। चाँडै रोगमुक्ति पाउन चाहनुहुन्छ भने तपाईले ध्यान गर्नुपर्छ। जति धेरै समय ध्यानमा लगाउनुहुन्छ त्यति नै छिटो ज्ञान मिल्नेछ र अज्ञान दूर हुनेछ। पत्रीजी भन्नुहुन्छ, हामीले आफ्नो यसै जन्मलाई अन्तिम जन्म बनाउनु छ। यस धरतीमा रहेर यस जन्मको आनन्द लिनुहोस्। धरतीमा रहँदा पनि हामी भगवान जस्तै रहन सक्छौँ। अन्तमा उहाँ भन्नुहुन्छ, राम्रो स्वास्थ्य प्राप्त गर्नको लागि पिरामिड ऊर्जाको उपयोग गर्न सक्छौँ। यसै उद्देश्यलाई प्राप्त गर्नको लागि पिरामिड स्पिरिचुअल सोसाइटी प्रत्येक गाउँ सहरमा पिरामिड बनाइरहेको छ। यस पिरामिड मुनि राखिएको पानी पिउनाले, यसको तल सुत्नाले र यसमा बसेर ध्यान गर्नाले हामीलाई पिरामिडको शक्ति प्राप्त हुन्छ। ध्यान ऊर्जा तथा पिरामिड ऊर्जाको उपयोग गरेर हामी आफ्नो यस जीवनलाई सुखमय बनाउन सक्छौँ। यसैका साथ यो अध्याय पनि यहीँ समाप्त भएको छ। कृपया यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला मित्रजन। Thank you. Love you all.